यहाँहरूलाई विश्वभूमि टेलिभिजनमा हार्दिक स्वागत गर्दछौँ। रवि लामिछाने र कुलमान घिसिङसँगको वार्तामा काठमाडौँ महानगरका मेयर बालेन शाह पनि सहभागी छन्। बौद्धको अन्तरा होटलबाट पार्टी नेतासँग छलफल गरेर वार्तास्थल पुगेका कुलमानले रास्वपा सभापति रवि र बालेनसँग वार्ता गरिरहेका छन्। स्रोतका अनुसार the council of जेन्जीका अगुवा सुदन गुरुङ, जेम कार्की, ओजस्वी थापाले गाडीमा राखेर कुलमानलाई वार्तास्थल पुर्याएका थिए। यसअघि सुदन गुरुङले रास्वपा कार्यालयमै गएर केन्द्रीय समिति बैठक सुरु हुनुअघि कुलमानलाई पनि मिलाएर लैजान दबाब दिएका थिए। यी मध्येका एक जेन्जी अगुवाले भने, हामी गएर उहाँलाई अनुरोध गर्यौं, त्यसपछि गाडीमै बोकेर वार्तास्थलसम्म ल्यायौं। बाटोभरि कुलमानज्यूको मुड हेर्दा उहाँ अब रास्वपासँग मिल्न एकदम सकारात्मक हुनुहुन्छ। अहिले वार्ता जारी छ। बालेन, रवि, कुलमानबीचको त्रिपक्षीय वार्ता चलिरहेको छ। वार्ता सकारात्मक भइरहेको र सहमति नजिक रहेको ती जेन्जी अगुवाले बताए। तत्कालीन गृहमन्त्री रमेश लेखकले भदौ 23 मा आफूले कुनै हताहती नहोस् भनेर सुरक्षा निकायलाई प्रष्ट निर्देशन दिएको बयान दिएका छन्। भदौ 23 र 24 को घटनाका सम्बन्धमा गठित जाँचबुझ आयोग समक्ष सोमबार बयान दिँदै लेखकले आफू र तत्कालीन प्रधानमन्त्री दुवैले कुनै हताहती नहोस् भनेर प्रष्ट निर्देशन दिएको जिकिर गरेका छन्। प्रधानमन्त्री र मैले सबै सुरक्षा निकायले समन्वयमा काम गरी सुरक्षाको राम्रो प्रबन्ध मिलाउनुहोला र क्याजुअल्टी नहोस् भनेका थियौँ। लेखकले आयोग समक्ष भनेका छन्, सबै सुरक्षा निकायका प्रमुख प्रतिनिधि सोही अनुसार काम गर्ने भनी बिदा हुनुभएको। भदौ 23 गते बिहान पनि मैले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकलाई फोन गरी क्याजुअल्टी नहोस् है, ख्याल गर्नुहोला भनेको थिएँ र त्यही कुरा गृह सचिवसँग पनि भनेको थिएँ। गृहमन्त्रीको हैसियतले आफूले सुरक्षाका निकायलाई तीनवटा मुख्य निर्देशन दिएको उनको भनाइ छ। तीनवटै निर्देशनबारे प्रश्न पार्दै लेखकले भने, पहिलो, कुनै पनि हालतमा हताहती नहोस् र कुनै व्यक्तिको ज्यान जाने अवस्था नआओस् भन्ने उच्च सतर्कता अपनाउनु। दोस्रो, सबै सुरक्षा निकायबीच समन्वय कायम गरेर शान्ति सुरक्षाको उचित व्यवस्था मिलाउनु। तेस्रो, उक्त प्रदर्शन कुनै सङ्गठित राजनीतिक दलको नभएकाले नेतृत्वविहीन हुन सक्ने र घुसपैठको सम्भावना रहने भन्दै विशेष सावधानी अपनाउनु। उनले जेन्जीको आन्दोलनलाई लोकतन्त्र विरोधीहरूले हाइज्याक गरेको जिकिर उनले गरेका छन्। लेखकले भनेका छन्, बिहान माइतीघर मण्डलाबाट प्रदर्शन सुरु भयो। कैयौं विद्यार्थी विद्यालयको पोसाकमै थिए। काठमाडौँ जिल्ला प्रशासनबाट प्राप्त जानकारी अनुसार शान्तिपूर्ण प्रदर्शन हुन्छ भन्ने विश्वास आयोजकले दिलाएका थिए, तर प्रदर्शनमा व्यापक घुसपैठ भयो। जेन्जीको प्रदर्शनलाई लोकतन्त्र विरोधी तत्त्वहरूले हाइज्याक गरे। संसद भवन, नयाँ बानेश्वर परिसरमा हिंसात्मक घटना भएपछि जेन्जी अगुवाहरूले सामाजिक सञ्जाल मार्फत सन्देश पठाए, हाम्रो आन्दोलन सफल भएको छ, यसलाई हाइज्याक गरेर हिंसात्मक बनाइँदैछ, साथीहरू आफ्नो घर फर्कनुहोस्। धमिलो पानीमा माछा मार्न चाहने तत्त्वले जेन्जीको भावनामाथि खेलेर सुनियोजित रूपमा शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनायो। बानेश्वरमा प्रदर्शन उग्र एवं हिंसात्मक हुन थालेको जानकारी पाउन साथ मैले गृहमन्त्रीको हैसियतले सम्माननीय प्रधानमन्त्री, माननीय रक्षा मन्त्री र नेपाली सेनाका प्रधान सेनापति समेतलाई जानकारी गराएको थिएँ। उनले लोकतन्त्र र विधिको शासनका लागि आफ्नो लामो राजनीतिक जीवन व्यतीत गरेको व्यक्तिले विचार अभिव्यक्त गर्नबाट रोक्ने कुरा सोच्न पनि नसक्ने जिकिर समेत गरेका छन्। लोकतन्त्र, विधिको शासन र नागरिक स्वतन्त्रताका लागि लामो राजनीतिक जीवन व्यतीत गरेको नेपाली कांग्रेसको लोकतान्त्रिक मूल्य र मान्यताबाट दीक्षित भएको कार्यकर्ता र संविधानमा यी विषय लिपिबद्ध गर्न क्रियाशील रहेको व्यक्तिको रूपमा पनि नागरिकको शान्तिपूर्ण प्रदर्शन गर्न पाउने हक, विचार अभिव्यक्त गर्न पाउने स्वतन्त्रता र आलोचना गर्न पाउने अधिकारलाई कुण्ठित वा अवरोध गर्ने विषय मैले सोच्न पनि सक्दिनँ। भाद्र 23 गते शान्तिपूर्ण ढङ्गले आफ्ना विचार राख्ने वा शान्तिपूर्ण प्रदर्शन हुने हाम्रो विश्वास थियो, तर घटना यस्तो मनसायबाट प्रेरित देखिएन, लेखकले भने। स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिका मेयर बालेन शाहबीच एकता गर्ने सम्झौता भएको छ। केही बेर अघि उनीहरूबीच 7 बुँदे सम्झौता भएको। सम्झौता पत्र अनुसार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नेछन् भने बालेन शाहलाई आगामी प्रधानमन्त्रीका रूपमा अघि सारिनेछ। चुनाव चिन्ह रासोपाकै घन्टी हुनेछ। सम्झौता पत्रमा रासोपा सभापति रवि लामिछाने र बालेन शाहले हस्ताक्षर गरेका छन्। 7 बुँदे सम्झौताका विषयवस्तुहरू। 1. नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2. समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक, सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। यसैगरी पहिलो पक्ष दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। यसैगरी यस सम्झौतामा बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। समानुपातिक बन्द सूचीका लागि कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा निर्वाचन आयोगमा गएका छन्। तर यता सानेपामा भने समानुपातिक उम्मेद्वार छनौट गर्न कांग्रेसभित्र अहिलेसम्म रस्साकसी चलिरहेकै छ। अनौपचारिक तहमा सहमति भएपछि मात्रै केन्द्रीय कार्य सम्पादन समितिको बैठक राखेर अनुमोदन गर्ने गृह कार्यमा कांग्रेस छ। तर अहिलेसम्म केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्न सकेको छैन। केन्द्रीय सदस्य बलबहादुर केसीले उम्मेद्वार छनौटको काम सक्न अझै समय लाग्ने बताए। निर्वाचन आयोगको कार्यालय समयभित्र पार्टीले टोकन लिएर बसेको र टुङ्गेपछि मात्रै सूची निर्वाचन आयोगमा जाने उनले बताए। अहिले सानेपामा अनौपचारिक तहमा छलफल भइरहेको छ।
एक केन्द्रीय सदस्यका अनुसार उम्मेद्वार छनौटका लागि पार्टीभित्र गुटबन्दीको प्रभाव व्यापक देखिएको छ। संस्थापन पक्ष र इतर पक्षबीच 60 र 40 को भागभण्डा लगाउने काम भए पनि गुटभित्रै उम्मेद्वार छनौटका लागि नेताहरूबीच रस्साकस्सी चलिरहेको हो। काङ्ग्रेसले 64 सालदेखि समानुपातिक भएर अवसर पाइसकेकालाई यसपटक नदोहोर्याउने मापदण्ड बनाएको छ। काङ्ग्रेसले बनाएको मापदण्ड अनुसार प्रदेश सभाका सांसद, स्थानीय पालिकाका पदाधिकारी, प्रदेश सभामा समानुपातिक रहेका व्यक्ति समेत सूचीमा रहने छैनन्। धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई बालेनलाई चुनाव हराउने दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा सोमबार स्ट्याटस लेख्दै साम्पाङले जहाँबाट उम्मेदवारी दिए पनि हराउने जिकिर गरेका हुन्। बालेनलाई चुनावमा हराउने छौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यहीँ हामी हराउनेछौँ, साम्पाङले लेखेका छन्। बालेनले केही दिनअघि रासोपामा समाहित भएर चुनाव लड्ने सहमति गरिसकेका छन्। चुनावपछि रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने उनीहरूबीचको सहमति छ। स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिकको आन्तरिक उम्मेद्वार छनौटमा शीर्ष स्थानमा पर्नेहरूको सूची तयार भएको छ। आन्तरिक मतदान मार्फत 6 क्लस्टरमा उम्मेद्वारका आकांक्षीहरूको सूची तयार पारिएको हो। शीर्ष 3 मा पर्नेहरूको सूची अनुसार आदिवासी जनजातितर्फ 16,012 मतसहित उत्तम बहादुर गुरुङ पहिलो, सत्यकला राई 14,201 मतसहित दोस्रो र टासी लाहाजोम 13,072 मतसहित तेस्रो स्थानमा छन्। लाहाजोमलाई सुशीला कार्की नेतृत्वको सरकारमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनाउने प्रस्ताव समेत गरिएको थियो, तर अन्तिम समयमा रद्द भएको थियो। खस आर्यतर्फ 18,223 मतसहित रमेश प्रसाई पहिलो, प्रमोद नेउपाने 14,167 मतसहित दोस्रो र रन्जु दर्शना 13,551 मतसहित तेस्रो नम्बरमा छन्। दलिततर्फ 13,143 मतसहित विजय जैरू दोस्रोमा, 13,073 मतसहित अमृत विक र तेस्रोमा 12,856 मतसहित सबिना विश्वकर्मा छन्। थारूतर्फ 17,425 मतसहित प्रेमलाल चौधरी, 13,613 मतसहित चुमान चौधरी, 13,535 मतसहित पुष्पकुमारी चौधरी छन्। मुस्लिमतर्फ 15,967 मतसहित सिमाना मिया, दोस्रोमा 15,157 मतसहित अख्तर हुसेन र तेस्रोमा 14,463 मतसहित मोहम्मद हसरत अली छन्। निर्वाचन आयोगमा अहिलेसम्म 9वटा दलले मात्रै समानुपातिक तर्फको बन्द सूची बुझाएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाउने आज अन्तिम दिन हो। तर 4:30 बजेसम्म 9वटा दलले मात्रै बन्द सूची बुझाएको आयोगले जनाएको छ। केही दलले भने निस्सा लिइसकेको तर बन्द सूची बुझाउन बाँकी राखेका छन्। अहिलेसम्म आयोगमा बन्द सूची बुझाउने दलहरू: नेपाल मजदुर किसान पार्टी 110 उम्मेद्वार, नेपाल लोकतान्त्रिक पार्टी 12 जना उम्मेद्वार, राष्ट्रिय जनमोर्चा 110 जना उम्मेद्वार। यी तीन दलले भने आइतबार नै सूची बुझाएका हुन्। आज बन्द सूची बुझाउने दलहरू: जनप्रिय लोकतान्त्रिक पार्टी 12, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलाल 20, गतिशील लोकतान्त्रिक पार्टी 11, जनता समाजवादी पार्टी नेपाल 101, समावेशी समाजवादी पार्टी 31, समावेशी समाजवादी पार्टी नेपाल 12। विश्वभूमि समाचार आजलाई यति नै। हस्त, धन्यवाद, शुभरात्रि।